जबसम्म आँपका वृक्षमा फल थिएनन् तबसम्म आँपका तल कोही जाँदैन। जबसम्म बाहिर व्यक्तिलाई तातो चाहिएको थियो, आँपको शीतलताको कसैलाई खाँचो थिएन। बाहिर प्रचण्ड गर्मी बढिसकेपछि आँपका फेदमा गएर व्यक्ति आँपको छाया लिनका लागि अत्यन्त प्यारो लाग्छ, आँपका प्रशंसा गाउँछन्। आँपको फल नलाग्ने बेलासम्म जब आँपमा बतिला लाग्छन्, फल लाग्यो, कति फल लाग्यो भनेर मान्छेले हेर्छ। आँप जब जब पाक्न थाल्छन्, वरिपरिका घर आँपका मालिक मात्रै होइन, आँपका पारखीहरू पनि पुग्छन्। बाटा हिँड्ने मान्छे पनि आँप कत्रा भए, कति पाके, कति फलेका छन्, बाटा हिँड्ने मान्छेले पनि चासो राख्छ। चराचुरुङ्गीले त्यसपछि बल्ल गुण लगाउँछन्, त्यहीँ बास बस्छन्, अनेकौँ थरी गीत गाउँछन् चराचुरुङ्गीहरूले। आउने मान्छेले आँपका प्रशंसा गर्छन्। बाबु, जबसम्म तिमी फल्दैनौ, जबसम्म तिमीसँग केही हुन्न, तबसम्म कसैले प्रेम गर्दैन तिमीलाई। संसारमा सबैले चाहन्छन् फलेको चाहन्छन्, सबैले चाहन्छन् बलेको चाहन्छन्। जहाँ फलेको मिल्छ, जहाँ फलेका ठाउँमा ताप्न जान्छन्, छहारी चाहिने बेलामा बल्ल मान्छे झुम्मिन्छन्। तर अप्ठ्यारा परेका बेलामा, प्रतिकूल अवस्थामा, जहाँ सुक्खा लागेको छ, अरू व्यक्तिले सताएका छन्, त्यो बेलामा पानी हाल्ने मान्छे कोही भेटिँदैन। त्यसैले जबसम्म हजुरले आफ्नो उन्नति प्रगति गर्नुहुन्न, जबसम्म आफूलाई त्यो रूपमा रूपान्तरण गर्नुहुन्न, जबसम्म आफूभित्र केही भएको कुरा समाजले थाहा पाउँदैन, तबसम्म हजुरलाई कसैले प्रेम गर्दैन, तबसम्म कसैले माया गर्दैन। होइन, मातापिताले पनि मलाई वास्ता गरेनन्, दाजुभाइले पनि मलाई वास्ता गरेनन्, पत्नीले मलाई देखिसकेनन्। किन त भन्दा जबसम्म हजुरसँग पैसा थिएन, जबसम्म हजुरले केही गर्नुहुन्न थियो, तपाईँ बोलेको बोली नराम्रो लाग्थ्यो। अब पैसा भइसकेपछि तपाईँ बोलेको बोली राम्रो लाग्छ। हिजो तपाईँको झल्को मान्छेलाई मन पर्दैन थियो, अब पैसा भइसकेपछि बाटो हिँड्दै गर्दा प्रशंसा गर्ने मान्छे भेटिन्छन्। ओहो, हजुर कति राम्रो देखिनु भएको भन्छन्। अब उसले हिजो अस्ति महँगो गाडी चढ्दा पनि मान्छेले केही सोच्दैन थियो, अब प्रशस्त पैसा भयो भने हजुर सामान्यभन्दा सामान्य गाडी चढ्यो भने पनि हजुर कति सरल हुनुहुन्छ, कति सहज हुनुहुन्छ, कति साधारण हुनुहुन्छ, हजुर यति धेरै सम्पन्न भएर पनि यति सामान्य चढ्नुहुन्छ। अब त्यही गुण हिजो जुन दूषण थिए आज तिनी भूषण भन्छन्। त्यसैले आत्मगुण विकसित गर्नुपर्छ यदि संसारमा माया चाहने हो भने। अब आत्मगुण कसरी विकसित हुन्छन् त? यद्यपि भगवत कृपा बिना, भगवत अनुग्रह बिना संसारका गुण विकसित बन्दैनन्। र वास्तविक परमानन्द त भगवत चरणारविन्ददेखि बाहेक, भगवान्देखि बाहेक अरू कसैले प्रेम गर्नै सक्दैन। कसैबाट त्यो प्रेम हुन सम्भव छैन। त्यो अभिलाषा राख्नु नै बेकार हो। तर राख्नुहुन्छ भने यदि राख्नेहरूका लागि आत्मगुण विकसित गर्न जरुरी छ। कसरी आत्मगुण विकसित हुन्छन्? कसरी म राम्रो हुन सक्छु? कसरी राम्रो म बलवान हुन सक्छु? कसरी म समृद्ध हुन सक्छु? त्यही खोजी चाहिँ सबैले गर्न जरुरी छ। यही चिन्तन गरौँ। त्यसपछि सबैजना हजुरका पछाडि हुन्छन्, सबै हजुरका प्रशंसक बन्दछन्, सबै हजुरका आफ्ना बन्दछन्। छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी। जय श्रीमन्नारायण।